ओम श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां सत्प्रणोति तस्मै तं हदेवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम शान्ति शान्ति शान्ति। आदरणीय पवित्र आत्माहरू, उपस्थित सज्जनवृन्द, यहाँहरू सत्सङ्गको लागि श्री भागवत श्रवणको लागि पाल्नु भएको छ र यहाँहरू सबैलाई स्वागत छ। श्री भागवतको पहिलो दिन आज। अहिले एक अध्यायको पाठ यहाँहरू सुन्दै हुनुहुन्थ्यो, पक्कै बुझ्नु भएन, मलाई थाहा छ। कस्तो कस्तो लाग्यो होला हजुरलाई, के भन्दा होला नि यो त्यहाँ पाठमा के लेख्या होला त्यहाँभित्र चाहिँ मनले भन्छन् अलिअलि केही केही अलिअलि थाहा पनि भयो होला, केही भएन पनि होला। हाम्रा पुर्खाहरू युगौँ अगाडि यही भाषा बोल्थे, बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो। यही भाषाबाट करोडौँ भाषाहरू उत्पन्न भए। यो मूल भाषा हो, देव भाषा हो। यो देव भाषामा धेरै चिजहरू छन्, त्यसैले हामी व्यावर्तन गर्छौँ, सुनाउने काम गर्छौँ श्री भागवतको माध्यमबाट। एकछिन ध्यान दिनुहोला। अब म एक अध्याय महात्म्य वर्णन गर्छु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ईश्वर आनन्दमय हुनुहुन्छ, प्रेममय हुनुहुन्छ, दयामय हुनुहुन्छ, जसबाट यो संसारको उत्पत्ति र प्रलय भयो। एकपल्ट माता गौरीले भगवान शिवलाई सोध्नुभएछ, बाबा यो हजुरले माला किन लगाएको यो गलामा यस्तो? शिवजीले के को माला लगाउनुहुन्छ? होइन, भगवान शिवले रुद्राक्षको माला लाउनुहुन्न, भगवान शिवका भक्तले रुद्राक्षको लाउँछौँ। हो, मैले चाहिँ रुद्राक्षको माला लगाइरहेको छु एउटा। कति सज्जनलाई रुद्राक्ष लाउनुहोस् न भन्छु म, होइन गुरुजी लाउनु मन त लाग्छ कि, तर एउटा कुराले चाहिँ नि हैरान पारेको छ भने के भन्दाखेरि यो जो हुन्छ नि दसैँ ससैँ मनाउन पाइँदो रहेनछ के रुद्राक्ष लाएपछि। कस्तो अचम्मको नि, दसैँभन्दा ठुलो होइन रहेछ नि रुद्राक्ष। बुझ्नुभयो होला हजुरले के भन्न खोजेको, बुझ्नुभयो के भन्ने होला? ओम नमः शिवाय गर्न पाइँदो रहेनछ। हरे ओम तत्सत्। मान्ना पडेगा भगवान, तेरी लीला विचित्र। ईश्वर विचित्र लाग्छ, कहिले कहिले भन्न मन लाग्छ। परमात्मा शिवले मुण्डमाला धारण गर्नुभएको थियो। माता गौरीले सोध्नुभयो, बाबा यो उतार्नुहोस्, सुहाउँदैन। आफ्ना श्रीमान अत चट्ट परेर हिँडेको पो रमाइलो लाग्छ त, कहिले खरानी घसेर यस्ता कुरूप बनाएर हिँड्नु मेरो त बेइज्जतै भइसक्यो। मेरा सखीहरूले भन्छन् तेरा श्रीमान त के भएका हो, गतिमती छाडेर हिँड्दा रहेछन् त भनिदिए, पँधेरामा चित्त दुखेको छ, यो माला चाहिँ उतार्नै पर्छ भनेर गौरीले शिवजीलाई त्यो माला उतार्न लाइछ। एउटा कुरा, कसैले माला लगाइदियो भने आफ्नै हातले यसरी उतार्नु हुँदैन, आफूले बनाएको माला आफै लाउनु हुँदैन, आफूले घिसेको यो घोटेको चन्दन आफैले लाउनु हुँदैन, आफूले पकाएको भोजन एक्लै खानु हुँदैन। भन्नुपर्छ ओम नमः शिवाय, राधे राधे। कोही बोलोस् त के र, हो मौन व्रती हो आज, आज सोमबारे औँसी हो, भगवान्ले सबै मुला उखेलिदिए कि क्या हो, कोही नबोल्ने। भन्नुहोस् एकपल्ट ओम नमः शिवाय, ओम नमः राधे राधे। अलिअलि खुल्दैछ बोली। गौरी माताले भन्नुभयो उतार्नुहोस् बाबा यो माला। महादेवले मान्नु भएन, यो त उतार्नै हुँदै हुँदैन। किन? यसको लामो कहानी छ। कहानी तो बता दे भोला, क्या छुपाए रखा है, कहानी तो बता दे शम्भो, हमें भी सुना दे। कहानी बताइदिनुहोस् बाबा भन्नुभयो। शिवले भन्नुभयो कहानी सुन्छौ? सुन्न चाहन्छु, मलाई पनि सुनाइदिनुहोस्। यी तिम्रै टाउका हुन् भन्नुभयो भक्तवत्सल भगवानको। रिस उठ्दाखेरि भने तेरो टाउको भन्छ नि, नभने हुन्थ्यो नि यस्तो चाहिँ भन्छन् रिस उठ्दा। यो के भन्ने रहेछ तेरो टाउको, बल्ल बुझ्दै हुनुहुन्छ आज के रहेछ तेरो टाउको। यो हर कुराको परिभाषा छ। तपाईँले भन्नुभएको होला नि छोराछोरी तेरो टाउको, है अब नभन्नु आजदेखि एकदम।
प्रमिस गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। अबबाट नभन्ने तेरो टाउको। गौरीले तेरो टाउको भन्दा के भयो यहाँ, शिवजीले तेरो टाउको भन्दा के भयो यहाँ, तिम्रै टाउकोका माला उनेर लाएको नि मैले त भन्नु। राम राम हजुर, मेरा टाउका कसरी आए, म जिउँदैछु। तिमी प्रत्येक कल्पमा देह त्याग गर्छौ, म अमर छु, मेरो मृत्यु कहिल्यै हुन्न। तिमी प्रत्येक कल्पमा मर्छौ, त्यही भएर मलाई लगाउँ लगाउँ लाग्छ अनि माला उनेर लगाएको भन्नुभयो। गौरीलाई लाग्यो तपाईँ चाहिँ अमर, म चाहिँ मर्नुपर्ने, के चाहिँ मैले चाहिँ त्यस्तो पाप गरेकी थिएँ, तपाईँ चाहिँ अमर के भएर हुनुभयो त, मलाई पनि अमर बनाइदिनुहोस् बाबा भनिन्। अमर बन्न चाहन्छौ भन्नुभयो बाबाले। हुन्छ चाहन्छु। लो हिँड। त्यसो भए कैलाशबाट लिएर आउनुभयो भगवान् शिव पृथ्वीमा, पृथ्वीमा पनि हिमालमा, हिमालमा पनि अमरनाथ गुफामा। कुनै दिनमा त्यो हाम्रो देश थियो, यति भन्छु, त्यहाँभन्दा धेरै मैले बोल्नु हुँदैन यो बारेमा। कुनै दिन त्यो अमर गुफा पनि हाम्रै देश थियो। दक्षिणमा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामी कुनै शक्तिको अगाडि नझुक्ने, हामी कुनै शक्तिहरूदेखि नडराउने, हामी गोर्खाली, हामी नेपाली, हामी हिमाली, हामी तराईवासी। हाम्रो इतिहास लामो छ। मैले मेरो राष्ट्रियताको कुरो गरिरहँदा तपाईलाई रिङ्गटा चल्न सक्छ, तपाईका यी शरीरका रोम रोमहरू ठाडा हुन सक्छन्। त्यो राष्ट्रियता, त्यो धरतीको, त्यो माटाको गीत मैले गाउने गरेको छु। नेपाल आमाको गरिमा मैले भजनको रूपमा गाउने गरेको छु। त्यो तपाईले कहीँबाट सुन्नुहुन्न, यही व्यासबाट सुन्न पाउनुहुन्छ यसपल्ट। त्यो गरिमा जसले माटो चिनेको छैन त्यसले आफूलाई चिन्दैन, जसले धरती चिनेको छैन त्यसले आफ्नो पुर्खालाई चिन्दैन, जसले आफू बसेको भूमिलाई चिन्दैन ऊ परिचय बिनाको हो, आइडेन्टिटी बिनाको व्यक्ति हो। उसलाई जिउँदै भए पनि भन्नुपर्छ, साँच्चै सास फेरेको छ कि छैन भन्नुपर्छ। त्यो अमरनाथ गुफा कुनै दिन हाम्रो देश थियो, हाम्रा पुर्खा गएका थिए त्यहाँ। आज पनि किल्ला काङ्गडामा हाम्रा पुर्खाहरूको छाप छ, आमाहरूको पदचिन्ह छ। तपाईँ काङ्गडामा पुग्नु भएको छ? काङ्गडा भनेकै काली हुन्, भगवती जगतजननी कालीको मन्दिर छ काङ्गडामा दक्षिणमा, अहिले गढवाल प्रान्तमा त्यो उतापट्टि पर्छ। त्यहाँ हाम्रा पुर्खा हरिद्वारसम्म गएका थिए। म हरिद्वार पढ्दाखेरि यो एउटा नीलकण्ठ मन्दिरमा दर्शन गर्न जाँदाखेरि त्यहाँ मैले एउटा यस्तो सुन्दर चिज देखेँ, हामी नेपालीहरूले प्रयोग गर्ने, त्यो आज पनि त्यहाँ सुरक्षित छ, गरियो। त्यो गरियो दुनियाँका कोही मान्छेले प्रयोग गर्दैन, नेपालीले मात्रै गरियो प्रयोग गर्छ। के हो गरियो भन्नुहोस् त मलाई, के हो गरियो? गरियो के हो भन्नु त? तेल लगाउने गरियो। अब हाम्रा नानीहरूले जान्दछन् गरियो, गरियो माने तेल लगाउने, पढ्नुपर्छ, माने पढ्नु पर्यो। तेल लगाउने भाँडो चौठो भन्ने हुन्थ्यो सानो, त्यो चौठो चाहिँ त्यो खुट्टामा तेल लाउने चौठो। अनि आमाहरूले चौठे भन्थे छोरीहरूले, भन्थे हो ल। र त आमाहरू खुसी हुनुहुन्छ नि होइन र, उहाँको पनि कथा भन्ने। त्यस्तो प्रकारले त्यहाँ गरियो मैले देखेको छु, जो हाम्रा पुर्खाहरूले राखेर आमाहरूले लिएर जानुभएछ, तेल सकेपछि त्यहीँ छोडेर आउनु भएको थियो। काङ्गडामा छ आज पनि त्यो। बहुत मार्मिक प्रसङ्ग। तपाईँले मैले भागवतमै सुनाउने होइन, भागवत मात्रै सुनाउने होइन, यहाँबाट मेरा पुर्खाका कहानी सुनाउँछु तपाईँलाई म, ईश्वरका कहानी सुनाउँछु म, जीवन र दर्शनको महत्त्वको बारेमा चर्चा गर्छु म। त यहाँ मैले चर्चा गर्दै थिएँ, गौरी आइन्, आएर भागवत सुन्न भनेर बसिन्। शिव भागवत भन्न थाल्नुभयो, माता सुन्न थालिन्। भागवत सुन्दा तीनवटा कुरा हुन्छन्, बीचमा जयकार लाउनुपर्छ, फुलको वर्षा गर्नुपर्छ, शङ्ख घण्ट बजाउनुपर्छ। तीनवटा कुरा चाहिँ सँगसँगै चलिरहन्छन् भागवत सुन्दा। भागवत सुन्दा तीनवटा कुरा सँगसँगै चल्ने के के हुन् लु भन्नुहोस्। एउटा जयकार, एउटा शङ्ख घण्ट, एउटा फुलको वर्षा गर्दै गर्नुपर्छ। त्यो किन गर्न लागेको होला? किन गर्न लागेको भने श्रोता निदाउँछन् कि भनेर उनलाई एक्टिभ बनाएको हो कि छ कि छैन विज्ञान त्यहाँ? अब वक्ताले भनिरहने, श्रोता निदाइरहने हो, यसले गर्दा सक्रिय हुने, ताली बजाइरहने, जय जयकार गाउँदै जाने, कस्तो राम्रो कुरा। त गौरीले भनिन्, हुन्छ स्वामी, तपाईँ भागवत भन्नुहोस्, म सुन्छु भनिन्। भगवान शिव भागवत भन्न थाल्नुभयो, अमर कथा। भागवतलाई अमर कथा पनि भन्छन्, यसलाई अमर गाथा भनिन्छ। भागवतको अर्को नाम अमर कथा। भन्न लाग्नुभयो। पहिलो दिनको कथा त ध्यानले सुनिन् माताले, आनन्द लाग्यो। आज हामीले पहिलो दिनको कथा आज सिद्ध्याएका छौँ। अघि यहाँहरूलाई कति थकान भयो, कति कष्ट भयो, कति बुझ्नुभयो, कति मन प्रसन्न भयो कि भएन, त्यो त मलाई थाहा छैन, अलिअलि थाहा पाउँछु म पनि। पक्कै पनि यहाँलाई तनाव भएको छैन। यो म्यानेजमेन्टमा चाहिँ तनाव भएकै हुन्छ, यो तयारीमा के गर्नु, ठुलो यज्ञ हो, कसैले कुरा बुझिदिँदैनन्, कुरा बुझाउँदा बुझाउँदै 7 दिन बित्छ, होइन होइन र सकिन्छ पनि। देवदत्तको एउटा छोरो थियो अरे, त्यही जेठो त्यही कान्छो, जता पनि उही जान्थ्यो अरे। के होस् त, एउटा छ जता पनि त जानु पर्यो नि। त्यस्तै परिस्थिति छ हाम्रो पनि, के गर्नु भगवान दया गर। कथा सुनाउन भनेर बस्नुभयो। पहिलो दिन बितो, दोस्रो दिन बितो, तेस्रो दिन बितो, चौथो दिन बितो, पाँचौँ दिनका दिन माता जगतजननीलाई पनि कस्तो कस्तो भयो, बिहानैदेखि लोदर लाग्यो। लोदर लागेको दिन थाहा छ हजुरलाई? केलाई लोदर भन्छन्? कति शुद्ध शब्द हो लोदर लाग्न। लोदर लाग्नु झर्रो नेपाली शब्द हो लोदर। खराब मान्छेलाई लोदरै भनिन्छ, भन्दैन? बिहानै लोदर लाग्यो, आज राम्रो हुनेवाला छैन। लोदर चाहिँ कुन चिजलाई भन्छन् त? लु भन्नु त, के गर्दा लोदर लाग्छ? त्यो चाहिँ कोही भन्दैन, लोदर लाग्यो मात्रै भन्छ। लोदर लाग्नु भनेको चिताएको नपुग्नु। अब तपाईँ कहाँ हिँड्दै हुनुहुन्थ्यो, गाडी बिग्रियो, चक्का खुस्क्यो, अब लाग्यो लोदर, त्यसलाई भन्छ लोदर हो। जाँदा जाँदै अब यात्रा बन्द भयो, लोदर लाग्यो। भोजन खाँदा खाँदै केही आएर फट्टै पर्यो, लोदर लाग्यो, अब खान मन लागेन, त्यसलाई भने लोदर लाग्यो। यसलाई भन्छ लोदर लाग्नु। बिहानैदेखि कस्तो कस्तो भयो माता गौरीलाई, निदाउँ निदाउँ लाग्यो। निन्द्रा लागेका मान्छेलाई खाटको खुट्टो छ कि छैन याद हुँदैन अरे। भोक लागेका मान्छेलाई अमिलो पिरो तितो टर्रो के छ थाहा हुँदैन अरे। हुन्छ? एउटा कुरा गरौँ त, भोक मिठो कि भोजन मिठो? भोजन मिठो हुँदै होइन, हुँदै होइन, हुँदै। जसले जेसुकै म पत्याउँदै पत्याउँदिनँ। तपाईँको भोक छ भने जस्तो पनि तपाईँले खानुहुन्छ, भोक छैन भने मिठो लागेन, राम्रो बनाएन छौ, भोलि राम्रो बनाउनु, नभए ठिक हुने छैन नि भन्छ, होइन? चुनौती आउँछ आउँदैन, 13 आउँछ आउँदैन। भोक भए जे पनि मिठो हुन्छ। त्यस कारणले मैले भन्ने गरेको छु, भोक मिठो भोजन मिठो होइन। भोजनमा केही मिठास हुँदैन, मिठास हामी भित्रै छ। मिठास त लिभरले प्रदान गर्छ। तपाईँको लिभर ठिक छ भने एकदम भोजनको चिन्तन गर्ने त मुखबाट पानी बरर आइहाल्छ। लिभर ठिक छैन भने पानी सुकेर खपी खानु हुँदैन, जे नै ल्याऊ न रिसै मात्रै उठ्छ, होइन र? त्यसले गर्दाखेरि लिभर के छ त? लिभर ईश्वरले दिएको वरदान हो। अन्न मैले बनाउन सक्छु, तर लिभर म बनाउन सक्दिनँ। म यो दृश्य बनाउन सक्छु, दृष्टि बनाउन सक्दिनँ। याद गर्नुहोस्, यो दृश्य मैले बनाउन सक्छु, आँखा बनाउन सक्नुहुन्न? सक्नुहुन्छ भने मलाई भन्नुहोस्, आँखा बनाउन सक्नुहुन्छ माता तपाईँ? भगवान्ले दिएका आँखाले हेरिरहनु भएको छ। भगवान्लाई एक दिन पनि धन्यवाद ईश्वर भनिया होइन, मेरो आँखा दुखेर मर्न आँटे, लु लु दबाई लगाइदेऊ। अरे ईश्वर तिमीलाई धन्यवाद, यस्तो राम्रो कुरो दिनुभएको छ त कहिले भनेको छ र? Thanks God त कसले भन्छ र मान्छेले? भन्छ? दिएन भगवान्ले, के गर्नु र यसपालि त? एउटा सज्जनलाई सोधेको मैले, किन दुखी भएका भन्दा भाउ नै आउँदैन गुरुजी, के गर्नु भने यसरी कन्याएर। के को भाउ आउनु पर्ने भन्दा सुपारीको भाउ आएन, परारको सालको कुरो है, पोहोर आइरहेको थियो, यसपालि आएन। पोहोर बगान मैले 40,000मा बेचेको थिएँ भने अहिले 1,30,000ले लगो, तर त्यति राम्रो भएन अरे। धन्य हो महाराज। मान्छे कति कृतज्ञ छ, मान्छे कति तल झरेको छ, कल्पना गर्नुहोस् त तपाईँ, हो कि होइन यो कुरा? आज यो तपाईँ सत्सङ्गमा आउनु भएको छ, यो अभूतपूर्व ज्ञान गङ्गाको एउटा त्रिवेणीमा हुँदै हुनुहुन्छ। जीवन जिउने कला म सिकाइरहेको छु हजुरलाई, कसरी जिउनु पर्ने हो जीवन। तर हामी भन्छौँ हुँदै भएन, भाउ नै भएन। हे मान्छे, कति चाहियो होला तँलाई, कति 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 मिसाउनु परेको। कनि काठमाडौँमा पशुपतिनाथमा भोग लाउनेहरू, भोग लाउने त्यो के गुटपाक कि के थियो अरे, जम्मै किरा परेका मिठाई मिसाएर खुवाएछ अरे, त्यही ल्याएर आएर पशुपतिको प्रसाद खाऊ खाऊ भनी भनी खुवाउने। चाहिएको छैन पशुपतिनाथको प्रसाद, यहीँबाट नमस्कार मलाई त। त्यस्तो कुहिएको चाहिँ ल्याउनुभन्दा बरु हाम्रा नस्वातीहरू जो गाउँ गाउँमा फल्छ नि त्यही मिठो हो नि, होइन र? आज हामी विकृति विसङ्गतिमा हामी डुबेका छौँ। आदरणीय भक्तजन, के भनौँ म, कसलाई सुनाउँ मेरो कहानी, यो मेरो देशको कथा कसलाई सुनाउँ? कोही सुन्दै सुन्दैन, कोही बुझ्दै बुझ्दैन, सबलाई रातौँ रात एकै रातमा अरबपति बन्नु परेको छ। मेरो कुरो कसले सुन्छ र? कामै नगरिकन हुनु परेको छ, यहाँ त काम गर्नु परेको छैन, प्रयास कोही गर्नेवाला छैन। त्यतिको लागि ईश्वर पेन किलर होइन, याद गर्नुहोस् सज्जन। तपाईँलाई दुखेको बेला खानुभयो निको भइगयो, त्यस्तो ईश्वर सम्झिनु भएको छ, त्यो होइन, त्यस्तो हुँदैन ईश्वर। भगवान महादेवले कथा बताउँदै जाँदा पाँचौं दिनका दिन अर्थातुराणां न गुरुर्न बन्धु कामातुराणां न भयं ललज्जा। विषय र वासनाको दासलाई दुनियाँमा कुनै परवाह हुँदैन, तेरो न मेरो, न बाबु न आमा न गुरु न समाज, केही मान्दैन उसले त। अर्थ पिसातलाई गुरु पनि भन्दैन, गुरुसँग पनि ब्याजै स्याजै जोड्छ उसले। यो त व्यवहारको कुरो हो गुरुजी, दिनै पर्छ यो त हजुरले भन्छ अरे। अब अर्थमा त्यस्तो छ। अनि निद्रा लागेपछि माता निदाउनु भएछ। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता। सज्जन, यो निद्रा पनि ईश्वरको वरदान हो। खाट पलङ तपाईले बनाउनु होला, गद्दा तपाईँ ल्याउनु होला, तर निद्रा ल्याउन सक्नुहुन्न कहिले पनि। निद्रा त ती भगवती जगतजननी कालिकाको कृपाले पाइन्छ। ती माता कालीले कृपा गरिनन् भने त तपाईँ निदाउन सक्नुहुन्न। तपाईँ निदाउनु भएन दुई रात भने तपाईँ आजीवन बिमारी हुनुहुन्छ। निद्रा औषधि हो जीवनको। निदाउनु पर्छ मान्छेले 6 घन्टा, त्यहाँभन्दा धेर होइन। 24 घन्टामा 6 घन्टामा भन्दा धेर निदाउनु हुँदैन, अनि आरोग्यवान होइन्छ। 6 घन्टा भन्दा धेर निदाउनु भयो भने छिटै रोग लाग्छ। भोजन खाएर तपाईँ तत्काल नसुत्नुहोस् कहिले पनि। भोजन खाएर 3 घन्टा चाहिँ तपाईँले जागा रहनै पर्छ। यदि त्यसो गर्नु भने लिभर ड्यामेज हुन्छ, प्यानक्रेस सकिन्छ, अनि छिट्टै डायबिटिजले भेट्छ। डायबिटिजको यो रोग किन आज फैल्यो त भने खायो जुको जस्तो पुर्लुकै लडी गयो। अनि कसरी चाहिँ त्यसले त चल्नु पर्यो नि त, त्यहाँभित्र पूर्जा त चल्नु पर्यो नि त। यस कारणले आदरणीय भक्तजन, मैले तपाईँलाई धेरै गम्भीर गम्भीर विषय, तपाईँलाई चाहिने विषयहरूलाई उठान गरिरहेको छु। ध्यानले सुन्नुहुनेछ भन्ने आशा छ। सुन्नु भएको छ। सुरु दिन हो आज। खाएर 3 घन्टाभन्दा छिटो सुत्नुहुन्न। याद गर्नु, जीवन धन्य छ। जीवन बर्बाद बनाउनु त हाम्रै हातमा छ। जीवन हामीले कस्तो बनाउने हो त हामीलाई हाम्रै हातमा छ। ठिक खाने, ठिक टाइममा सुत्ने। आज धेरै मिठो खाना पाइयो भने धेरै नखाने, खाना पाइएन भने खाँदै नखाने होइन। व्रत गरे भन्दैमा पेटटारी कसेर एकदम चैते बाँदर जस्तो भएर खाली पेट पनि बस्नु धर्मले भन्दैन। तपाईँलाई खाली पेट बस्दा धर्म हुन्छ भने कसले भनिदियो, कहाँ भनिदियो, कहाँ लेखेको छ? शुद्ध आहार गर्नुहोस् न, पवित्र आहार गर्नुहोस्, भगवानको भक्ति गर्नुहोस्। व्रतको दिन आउँछ, मेरो त भोलि व्रत छ, फलाहार पनि छैन, घरका मान्छेले पनि भनिदिँदैनन्, मर्छु होला हौ, भोकले पो भन्छ। अनि व्रतको नियम त कता कता भोकको पो चिन्ता छ भोलिपल्ट, होइन भने भन्नुहोस्। राम राम राम। एक बार भगवानको नाम लिने होइन। आज मेरो एकादशी, के को एकादशी छ? एक दिन भगवानको नाम लिएको छ, एकादशी छ, कहीँ नभएको एकादशी। एक दिन भगवानको पूजा होइन, आरती होइन, पुष्पाञ्जली होइन, परोपकार गर्नु छैन, मेरो त एकादशी छ, लुड लखतरान पर्या छु, हिजो व्रत लिएको भनेर हिँडेका छौँ, होइन भन्नु त? यो याद गर्नुपर्ने कुरा है त। आज यति आउनु भएको छ, मलाई लाग्छ यो ठाउँ त सानो हुन्छ होला भोलि, कोही बात छैन। हामी त हेर्नु न, यो थालीमा हाम्रा पण्डितजीले 33 कोटी देवता राखेका छन्, होइन? बिहान हामी त मिलेर बस्ने मान्छे आँट्छौँ हामी। माता गौरी निदाउनु हो कथा सुन्दा सुन्दै, म प्रसङ्ग त्यहाँ भन्दै थिएँ। पाँचौँ दिनका दिन निदाइन, कथामा आएर निदाउनु हुँदैन, भागवतमा आएर निदाउनु हुँदैन। ध्यान दिनु भने निद्रा के को लाग्छ? यति आनन्द भित्रबाट यस्तो आनन्द आउँछ, ओहो कति सुन्दर, सुनौ सुनौ लाग्छ। माता गौरी निदाउनु भयो, तर त्यहाँ जयकार गरिदिने कोही भएन। एउटा चरा रहेछ, चराको अन्डा रहेछ, अन्डा फुटेछ, बचरा भएछ, त्यो चराले माथिबाट जय जय भन्दो रहेछ। याद गर्नुहोस्, उच्च आसनमा बसेर भागवत सुन्नु हुँदैन। देवी निदाइन, अल्गा रुखमाथि बसेको चराले जय जयकार गर्दै गयो, जय होस् जय होस् जय होस् भनिरहन्थ्यो अरे। 7 दिन बित्न कति दिन लाग्छ र? यत्रो दिन त बितो। हेर्नुहोस्, हामी कोही 60का भयौँ, कोही 70का, कोही 80का, कोही 85का भयौँ होला। आज हामीलाई हिजो जस्तो लाग्छ जीवन, होइन र? जीवन बितेको पत्तै भएन। सबै जाने देख्यौँ हामीले, आफू जाने त पत्तै छैन। गए अरे हौ फलाना त भनौ, ऊ पनि गए अरे भनौ, आफू जाने कुरो कोही गर्दैन, सबैको कुरो गरो, आफ्ना कुरा कोही गर्दैनन्, गर्छन्।
गरेछन् भने त राधे राधे ओम नमः शिवाय कोही गर्दैन, बरचोट गर्दैन आफ्ना कुरा, अर्कैलाई धुने, अर्कैलाई पखाल्ने, अर्कैतिर मात्रै फर्किने कस्तो परम्परा बस्या होला हाम्रो। छक्क पर्छु म, अचम्म लाग्छ म आफैलाई। कहिले कहिले म आफैलाई देखेर आफै हाँस्ने गर्छु, अर्काले नदेखे हुन्थ्यो जस्तो लाग्छ। यो गुरु बौला छ क्यारे भनिहाल्छन् मलाई, एक्लै हाँसे भने होइन र, दुनियाँले त नाम राखिहाल्छन्। चराले जयकार लगायो त भन्ने चलन छ नि, राम बोलो मैनाले। सुनाउँदै थिए, माता गौरी निदाउनु भयो, चराले भागवत सुनौ। भगवान व्यास यज्ञ गर्दै हुनुहुन्थ्यो। शिवले तिमी उच्च आसनमा बसेर भागवत सुन्ने भनेर त्रिशूल उठाउनु भयो। चरा उड्दै उड्दै गएर व्यासकी पत्नी अरणी थिइन्, अरणी हाई हाई गर्दै रहेछन्। यो हाई हाई गर्नु शुभ मानिँदैन, कहिले कहिले त शुभ पनि हुँदो रहेछ। बार बार हाई हाई गर्नु यो रोगको लक्षण हो, कुलक्षण हो भनिएको छ। स्वास्थ्य बिग्रिँदाखेरि त्यस्तो हुन्छ। गएर यी चराको आत्मा व्यासकी पत्नी अरणीभित्र गएर प्रवेश गर्यो। धेरै दिनपछि यी बालक बाहिर आए। भगवान शिवको करुणाले यिनले गर्भमै भागवत सुनेको हुनाले यिनी महाज्ञानी भएर भागवतका वक्ता बने भनेर यहाँ चर्चा गरिएको छ। उनैको मङ्गलाचरण गरिएको छ। शुकदेव भगवानको। सज्जन, श्री भागवतको उत्पत्तिको प्रसङ्ग बताएँ। कलिको डरलाग्दो दावानललाई शान्त गर्ने श्री भागवत भगवान श्री शुकदेव स्वामीले यो श्री भागवत रूपी अमृतलाई कसैलाई नदिकन परीक्षितलाई सुनाउनु भयो, देवताहरूलाई पनि दिनु भएन। एकपल्ट नारदजी पृथ्वीको यात्रा गर्दै गर्दै पृथ्वी आउनुभयो। सनकादि ऋषिहरूसँग भेट भयो उहाँको। यही प्रसङ्ग यहाँ चर्चा गरिन्छ। नारद ऋषि दुखी भएको देखेर सनकादिले सोध्नुभयो, किन दुखी हुन्छौ नारद, तिम्रा त कोही छैनन्। नारद ऋषिले दुखी भएको देख्दा सनकादिले सोध्नुभयो, तिम्रा त छोरा छोरी पत्नी धन दौलत केही छैन, किन दुखी भएका, के भयो तिमीलाई भन्दा नारदले भन्नुभयो, हजुर म पृथ्वी गएको थिएँ। अहिले पृथ्वीमा मान्छेहरू अरू लोकका मान्छेहरूलाई के लाग्छ अरे भने पृथ्वी गएको थिएँ भन्छन् अरे अरू लोकमा बसेका मान्छेहरू। यो पृथ्वी जस्तै अरू लोकहरू छ। अहिले मङ्गल लोकमा अनुसन्धान भइरहेको छ, मङ्गलमा पानी पत्ता लाग्यो, अनि पानीको नाम राख्नेहरू पनि त नेपालकै रहेछन् एकजना, मङ्गलमा पानी छ अरे। अब हामीलाई लाग्यो पृथ्वीमा यस्तै विकृति विसङ्गति भूकम्प आदि आइरह्यो भने सायद मान्छे मङ्गल लोकमा गएर बस्छन् होला जस्तो लाग्दैछ। त्यहाँ अहिले मङ्गलमा जीवाश्महरू छन् कि छैनन् अनुसन्धान भइरहेको छ। सज्जनवृन्द, ती लोकहरूका मान्छेले त पृथ्वी भन्ने भयो नि त। यहाँ आउँदा त आउँदै जाँदा यो पृथ्वीका मान्छेहरूको गतिमति देख्दा मलाई साह्रै नरमाइलो लाग्यो। साह्रै नरमाइलो गरी मान्छेहरू बिग्रिएका रहेछन्, सत्य बोल्दा रहेनछन्, दया गर्दा रहेनछन्, नुहाउँदा रहेनछन्, हृदय पवित्र देखिनँ मैले। कन्या विक्रयणो लोभा दम्पतीनां च कल्कनम। स्वेच्छाचारिता पृथ्वीको देखियो, पति पत्नी बाजेको पनि देखेँ, नराम्रो लागेको छ। अनि अगाडि आउँदै जाँदा देवताका मन्दिर भत्केको देखेँ, बरपिपल काटेको पनि देखेँ मैले। योगी सिद्ध कोही छैन, अनुहार रङ्गाएर बसेका छन् जम्मै। ओहो, ज्ञान छैन, भक्ति छैन, वैराग्य चमत्कार केही छैन, अनुहार रङ्गाएर राम्रै हेर्दा गतिलो सन्त जस्तो लागेको छ, केही छैन, खोक्रो छ भित्र चाहिँ, बाहिर चाहिँ खुब गतिलो देखिन्छ। यस्तै मात्रै देखेँ भगवान्, मैले त नाटकमै नाटकै नाटक मात्रै देखेँ। अट्टशूला जनपदा शिवशूला द्विजातय। अनि अन्न बेच्नेहरू पनि धेरै देखेँ, वेद बेच्नेहरू पनि धेरै देखेँ, शरीर बेच्नेहरू पनि धेरै देखेँ मैले। यसरी हेर्दै हेर्दै आउँदाखेरि जमुनाको किनारमा आइपुगेँ, जहाँ भगवान कृष्णले लीला गर्नुभएको थियो। जमुना नदी जहाँ बग्छिन्, भगवान कृष्णले बाँसुरी बजाउनु भएको थियो त्यहाँ मिठो गरी। कृष्णको बाँसुरी सुनेर सबै गोपीहरू मोहित भएका थिए। त्यहाँ आउँदा एउटी माता दुईटा छोराहरूलाई साथमा लिएर रोइरहेकी रहेछन्। माता त भर्खरकी थिइन्, तर छोरा चाहिँ बुढा भइसकेका थिए, जर्जर भइसकेका थिए, पिण्ड भइसकेका थिए। हेर्दा पनि तिनको गतिमति त्यस्तै त्यस्तै लाग्थ्यो। साह्रै दुःख लाग्यो त्यहाँ, म जाउँ जाउँ लाग्यो, कसरी बाटो काट्नु, कोही रोइरहेको छ भने। सज्जन, तपाईँ कहीँ हिँड्दै जाँदा बाटामा त्यस्तो दृश्य तपाईँले देख्नुभयो भने केही त गर्नु पर्ला नि, भित्र हृदयले अराउला नि तपाईँलाई।
कसैले दुःख पाएर लडिरहेको छ त्यहाँ भने तपाईले केही त उपदेश दिनुहोला, केही सहायता त दिनु पर्ला, यदि मानवता छ हृदयभित्र भने। होइन भने त म के भन्छु र। नारद ऋषि जानुभयो त्यहाँ। ती माताले रुँदै रुँदै भनिन्, हे साधु, मेरा दुईटा छोरा थिए, बुढा भए, मर्न लागे। छोरा मर्छन् भन्ने डरले गर्दा म साह्रै दुखी भएँ। पहिले त म बुढी थिएँ, मेरा छोरा युवा थिए। जब म वृन्दावन आएँ त्यतिखेर म चाहिँ युवती भएँ, मेरा छोरा चाहिँ बुढा भए। के भएको हो? अचम्म लागेको छ। लौ न मेरा छोराहरूलाई बचाइदिनु पर्यो गुरुजी, मन्त्रतन्त्र के के आउँछ होला हजुरलाई त। वृन्दावनं पुनः प्राप्य नवीने वसुरूपिणी। वृन्दावन धाममा आएपछि म त फेरि कस्ती राम्री भएँ, मेरा छोरा चाहिँ कुरूप भए, बुढा भए, मर्ने भए। लौ न केही हुन्छ भने गरिदिनुहोस् माता। यस्तो प्रकारको प्रार्थना गर्न लागिन्। वृन्दिदं थानं परित्यज्य विदेशं गम्यते मया। यदि मेरा छोरा केही भयो भने म यहाँ रहन्न, म विदेश अवश्य जान्छु। म त यिनै छोराका लागि बाँचेकी हो पनि, हामी बाँचेका सन्तानका लागि हो। हाम्रो समाज, हाम्रो संरचना सबै छौरा न राम्रो छ आदरणीय भक्तजन। यसो भनेर नारद ऋषिको अगाडि माता रुन लागिन्, मेरो नाम भक्ति हो, मेरा छोरा दुईटा ज्ञान र वैराग्य हुन् भने। भक्तिका छोरा दुईटा हुन्छन्, ज्ञान र वैराग्य, यी मर्न लागेका छन्। नारद भन्नुहुन्छ, ल ठिकै छ, म यिनीहरूलाई जगाउँछु भनेर जगाउन लागे। जागेनन्, उठेनन् तिनीहरू। त्यतिखेर नारद भन्नुहुन्छ, के गरौँ देवी, उठ्दैनन्। कलियुगमा सबै पापी भए, सबै स्वार्थी भए, सबै लुटा भए, सबै धूर्त भए, नसकिने भयो तिम्रा छोरा, उठ्दै उठ्दैनन्, म के गरौँ? न त्याज्यम् अपि च पुत्रै साकं योऽपि पश्यति साम्प्रतम्। अहिले यो कलिकालमा पाखण्डीहरू तपस्या गर्न बसे, शास्त्र पढ्दैनन्, दुनियाँलाई उपदेश दिन तयार भएर आएका छन् र उनीहरूलाई सिद्धि पनि समाप्त भयो। योगी छैन, शान्त मान्छे कोही छैन, सबै अशान्त छन्। यो कलिको विशेषता यही हो। महाराजा परीक्षितले कलिलाई राख्नुको अर्थ थियो कलियुगमा सातै दिनमा मुक्ति मिल्ने भएकोले कलिलाई थान दिनुभयो, तर मान्छेले बुझेनन्, मान्छेले सम्झेनन्। न मया मारणीयोऽयं विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गता। उहिले उहिले मैले जान्दा पनि भागवत यसरी लाग्दैन थियो भक्तजन। काहीँ भागवत लाग्दा मान्छे कति टाढा टाढाबाट आउँथे, फुल प्रसाद लिएर आउँथे, श्रद्धा गर्थे, भक्ति गर्थे, भागवत सुने म धन्य भएँ भन्थे, आफूलाई गौरव सम्झन्थे। आज भागवत कति लागेको छ हाम्रो देशमा विदेशमा, ओहो। तर भागवत सुनेर कसले मुक्ति पायो? भागवत सुनेर को ज्ञानी भयो, को भक्त भयो? किन यो कथाले हामीलाई स्थान दिएन त? किन कथामा चमत्कारिता आएन त भन्दा विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गता। घर घरमा, गाउँ गाउँमा, गल्ली गल्लीमा भागवत लागे। के को लागि लागे भन्दा भक्तिको लागि होइन, मुक्तिको लागि होइन, कर्णलोभेन। जान्नुहुन्छ कर्णलोभ क्या? टका धर्म टका कर्म टका। सज्जन कार्य गर्नुहुने नारदजी, तपाईलाई धेरै धेरै धन्यवाद। मेरा मरण लागेका पुत्रहरूलाई जीवनदान दिनुहोस् भनेर भक्ति देवीले प्रार्थना गरिएको पहिलो अध्यायको सार मैले यहाँहरूलाई सुनाएँ।